नमस्कार,
नमस्कार, योहो समाचारमा स्वागत छ। म दीक्षा राई।
र म वसुधा केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सडकको आन्दोलन नै आन्दोलनले नागरिकको दैनिकीमा शास्ति, सरकारले समाधान दिन नसकेको सत्ता पक्षको स्वीकारोक्ति, शिक्षकका प्रतिनिधिसँग प्रधानमन्त्री नै छलफलमा जुट्दै।
चितवनको 6 लेनको सडक उद्घाटन गर्न नेताको लर्को, ढुक्क भएर विकास निर्माणमा लाग्न प्रधानमन्त्रीको आग्रह, संविधान विरोधी कदम चाल्नेलाई नछोडिने गृहमन्त्रीको भनाई।
गभर्नर बन्न कार्यकारी निर्देशक भट्टले दिएको राजीनामामा कार्यवाहक गभर्नरले रोकिन्, योग्यता नपुग्ने दावी गर्दै सर्वोच्चमा रिट, बिचौलिया हाबी भएको पूर्व अर्थमन्त्री पुनको आरोप।
युक्रेनमा युद्धविरामको स्पष्ट संकेत नदेखिए मध्यस्थताबाट पछि हट्ने अमेरिकाको चेतावनी, शान्ति सम्झौता हुनेमै आशंका, तोडिएको खनिज सम्झौता अघि बढाउने समझदारी।
र केपी ओली कप T20 क्रिकेटको उपाधि गण्डकी हेरोइजले जित्यो। उपाधि विजेता गण्डकीलाई 10 लाख सहित ट्रफी, उपविजेतामा चित्त बुझाएको काठमाडौँले 5 लाख पायो।
अब समाचार विस्तारमा। सत्तारूढ दलभित्रको मतभेद भागबण्डा गरेर मिलाए पनि सडकमा बढ्दो जताततैको आन्दोलन नै आन्दोलनले भने सरकार दबाव र तनावमा छ। 17 दिनदेखि शिक्षकहरू सडक आन्दोलनमा छन् भने अरू पनि सडक आन्दोलनमा आउन थालेपछि सरकारलाई आन्दोलन थेक्नै मुस्किल पर्ने अवस्था बनेको छ। एक रिपोर्ट।
काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने झैँ सडकमा जनता कराउँदै गर्दा सरकार सुनेको नसुने गरिरहेको छ। सरकारको व्यवस्थाकै कारण अरू क्षेत्र पनि सडक आन्दोलनमा उत्रने क्रम बढेको छ। पछिल्ला केही दिन यता सङ्घीय राजधानी काठमाडौँ आन्दोलन र सरकार विरोधी प्रदर्शनका कारण कुम्भ मेला जस्तै भइरहेको छ। दिनहुँको प्रदर्शनले पछिल्लो समय काठमाडौँको सडक अस्तव्यस्त बन्दै गइरहेको छ भने सर्वसाधारणले शास्ति बेहोर्न बाध्य छन्। सामुदायिक विद्यालयका शिक्षकका साथै चिकित्सक, सहकारी तथा लघुवित्त पीडित, भूमि पीडित लगायतले लगातार प्रदर्शन गरिरहेका छन्। यसमा अब निजामती कर्मचारी र यातायात मजदुर तथा व्यवसायी पनि थपिन लागेका छन्। शिक्षकहरूको प्रदर्शनले माइतीघर बबरमहल सडक क्षेत्रमा यातायात सेवा ठप्प हुने गरेको छ। पुरै सडक ढाकेर शिक्षकले प्रदर्शन गर्दा सर्वसाधारणले भने शास्ति बेहोर्नु परिरहेको छ। आज हामी पछिल्लो समय काठमाडौँका सडकमा आएका आन्दोलनको चर्चा गर्दैछौँ। नम्बर 1, शिक्षक आन्दोलन। विद्यालय शिक्षा ऐन जारी गर्न माग गर्दै देशभरका सामुदायिक विद्यालयका शिक्षकले काठमाडौँ केन्द्रित आन्दोलन गरेको 17 दिन पुगिसकेको छ। चैत 20 गतेदेखि शिक्षकहरू सडक आन्दोलनमा होमिए पनि हालसम्म कुनै किसिमको ठोस निष्कर्ष निस्किएको छैन। वार्ताका लागि सरकारले पटक पटक बोलाए पनि शिक्षक महासंघले माग सम्बोधन हुने ग्यारेन्टी नभएसम्म वार्तामा नबस्ने धम्की दिइरहेको छ। यद्यपि यसबीचमा सरकारसँग भएको वार्ता समेत निष्कर्षमा पुग्न नसक्दा शिक्षकहरू घर फर्कन मानिरहेका छैनन्। विद्यालय शिक्षा ऐन जारी हुनुपर्ने अडानमा शिक्षकहरू छन् भने आगामी अधिवेशनबाट शिक्षा विधेयक पारित गर्ने भन्दै सरकारले काममा फर्किन आग्रह गरिरहेको छ। सरकारसँग आश्वस्त हुन नसकेका उनीहरूले कक्षा 12 को परीक्षा र एसईको उत्तर पुस्तिका परीक्षण नै बहिष्कार गर्ने निर्णय गरेपछि सरकार थप दबावमा परेको छ। लाखौं शिक्षक सडकमा आएर आन्दोलन गर्दा पनि सरकार शिक्षाप्रति उदासीन बनेको शिक्षकहरूको गुनासो छ। शिक्षकहरू नै विद्यालय बन्द गरेर काठमाडौँ केन्द्रित आन्दोलनमा होमिँदा नयाँ शैक्षिक सत्रको भर्ना अभियान पनि प्रभावित भएको छ। नम्बर 2, यातायात व्यवसायीको पनि आन्दोलनको धम्की। 17 दिनदेखि शिक्षकहरूको प्रदर्शनका कारण यातायात अवरुद्ध हुँदा यातायात व्यवसायीले पनि आन्दोलनको धम्की दिएका छन्। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले गृहमन्त्री रमेश लेखकलाई सडकमा भइरहेको अवरोध नहटे आफूहरू पनि विरोधमा उत्रने भन्दै शुक्रबार ध्यानाकर्षण गराएको छ। यस्तै महासंघले काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई पनि ज्ञापन पत्र बुझाएको छ। आइतबारसम्म सडक खुल्ला नभए सडकमै गाडी तेर्स्याउने चेतावनी उनीहरूले दिएका छन्। नम्बर 3, निजामती कर्मचारी पनि आन्दोलनमा। शिक्षा ऐनको माग गर्दै शिक्षकहरू आन्दोलनमा उत्रिएका बेला निजामती कर्मचारीले पनि सङ्घीय निजामती सेवा ऐन ल्याउन सरकारलाई दबाब दिएका छन्। आफूहरूको मागलाई व्यवस्था गरिए सडक आन्दोलनमा उत्रने चेतावनी दिँदै आन्दोलनका कार्यक्रम नै घोषणा गरेका छन्। संसदको आगामी बजेट अधिवेशनमा निजामती सेवा ऐन पारित गर्ने गरी प्रक्रिया अगाडि बढाइनुपर्ने लगायतका माग राखेका छन्। यदि त्यसो नभए सशक्त आन्दोलनमा उत्रने उनीहरूको चेतावनी छ।
अबको आन्दोलन हामी ऐन जारी नगर्दासम्म पछाडि फर्किन सक्ने अवस्था नरहेको अवस्था छ। जहाँसम्म धमिलो पानीमा माछा मार्न प्रयास गरेको हो कि भन्ने जुन सवाल छ तपाईँहरूको, कदापि पनि हामी धमिलो पानीमा माछा मारेका छैनौँ। विगत 10 वर्षदेखि हामी आन्दोलनमै छौँ र हामी अब आन्दोलनको स्वरूप मात्र परिवर्तन गर्दै ऐन जारी गरेर मात्रै आन्दोलनमा त विश्राम लिनेछौँ।
शुक्रबार उनीहरूले संसदको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र पनि बुझाएका छन्। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापन पत्र बुझाएको हो। ज्ञापन पत्र बुझ्दै समिति सभापति रामहरि खतिवड़ाले राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीका सुविधालाई व्यवस्थित गर्ने गरी कानुन ल्याइने प्रतिबद्धता व्यक्त गरेका छन्।
राज्यको अवस्थाको बारेमा तपाईहरू जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईहरू हुनुहुन्छ। यो विधेयक विशेष गरी निजामती कर्मचारीहरूकै लागि हामीले बढीभन्दा बढी जति सक्छ राज्यको स्रोत साधनले भ्याएसम्म तपाईहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ।
नम्बर 4, फेरि आन्दोलन चर्काउँदै राप्रपा। राजसंस्था पुनर्स्थापनाको माग गर्दै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले वैशाख 7 गते आइतबारदेखि फेरि आन्दोलन चर्काउने निर्णय गरेको छ। अबको आन्दोलन सशक्त हुने जनाएको राप्रपाले सामूहिक गिरफ्तारी दिएर आन्दोलन चर्काउने नीति लिएको छ। पहिलो दिनको आन्दोलनमै निषेधित क्षेत्र तोडेर प्रदर्शन गर्ने उसको रणनीति छ। तीनकुने घटनापछि बल्खुमा शान्तिपूर्ण सभा गरेको राप्रपाले फेरि आन्दोलन चर्काउने निर्णय गरेपछि सङ्घीय राजधानी काठमाडौँ जताततै आन्दोलनै आन्दोलनले घेरिने अवस्था बनेको छ। तीनकुने घटनामा पक्राउ परेका आफ्ना नेता तथा कार्यकर्ता रिहाईको माग गर्दै राप्रपा चरणबद्ध आन्दोलनमा छ। नम्बर 5, लघुवित्त र सहकारी पीडितको आन्दोलन। आफूले जम्मा गरेको बचत नै सञ्चालकले हिनामिना गरेर फरार भएपछि लघुवित्त र सहकारीबाट पीडितहरू फेरि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। पछिल्ला केही वर्षदेखि निरन्तर आन्दोलन गर्दै आएका उनीहरू आफूले जम्मा गरेको रकम फिर्ता हुनुपर्ने लगायत माग राखेर सडक आन्दोलनमा छन्। तर सरकारले आफूहरूको बचत फिर्ताका लागि गम्भीरतापूर्वक काम गर्न नसकेको उनीहरूको गुनासो छ। सहकारीको अर्बौं रकम अपचलन गरेकाहरूलाई छोडेर एउटा रवि लामिछानेको पछि सरकार लागेको उनीहरूको आरोप छ। नम्बर 6, चिकित्सकहरूको आन्दोलन। निजी मेडिकल कलेजका आवासीय चिकित्सकहरू पनि यति बेला काठमाडौँमै छन्। सरकारले नै निर्णय गरेको निर्वाह भत्ता पाउनुपर्ने मागसहित उनीहरू पनि सडक केन्द्रित आन्दोलनमा उत्रिएका हुन्। सरकारले निजी मेडिकल कलेजमा चिकित्सा शिक्षा स्नातकोत्तर तह पीजी अध्ययन गर्ने आवासीय चिकित्सकलाई मासिक 48,000 रुपैयाँ निर्वाह भत्ता दिने निर्णय गरेको थियो। तर उक्त निर्णय लागू नभएपछि उनीहरू सडक सङ्घर्षमा छन्। कुलमान बर्खास्ती विरोधको आन्दोलन। सरकारले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएपछि उनका समर्थकले पनि प्रदर्शन छोडेका छैनन्। कुलमानलाई हटाएको भन्दै उनका समर्थकले पुनर्बहालीको माग राखेर आन्दोलन जारी राखेका छन्। सरकारले प्रतिशोध साधेर कुलमानलाई हटाएको भन्दै समर्थकहरूको आपत्ति छ। नम्बर 8, खोला मापदण्ड खारेजीको माग गर्दै आन्दोलन। सम्पूर्ण खोला मापदण्ड खारेजीको माग गर्दै भूमि अधिकार संरक्षण समितिले गरेको विरोध प्रदर्शन पनि रोकिएको छैन। जनतालाई उठीबास गर्ने गैर न्यायिक सडक तथा खोला आन्दोलन खारेज गर्नुपर्ने, जनताको सम्पत्तिको हक कायम गर्नुपर्ने र ISO 169 लागू गर्नुपर्ने जस्ता मागसहित बेला बखतमा सडकबाटै सरकारको ध्यानाकर्षण उनीहरूले पनि गराइरहेका छन्। यसका साथै सत्तारूढ नेकपा एमाले वैशाख 11 गते 1 लाख युवालाई काठमाडौँमा उतारेर शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ। केही दिन अघि मात्रै सङ्घीय लोकतान्त्रिक गणतन्त्र र राष्ट्रियताको रक्षा तथा सङ्घीयता खारेजीको माग गरेर राष्ट्रिय जनमोर्चाले आन्दोलन गरेको छ। गत चैत 15 गते राजावादीको आन्दोलनमा पत्रकार सुरेश रजकको हत्या गरिएको भन्दै त्यसको स्वतन्त्र छानबिन समिति गठनको माग गर्दै पत्रकारले पनि आन्दोलन गरे। काठमाडौँ महानगरपालिकाले गरी खान नदिएको र आतंक मचाएको भन्दै कबाड व्यवसायीले पनि सडक आन्दोलन नै रोज्दा कृषि, उद्योग, पर्यटन, पूर्वाधार र रोजगारीको मुद्दा लिएर नेकपा एकीकृत समाजवादी पनि आन्दोलनमा छ। उता पार्टी सभापति रवि लामिछानेले राजनैतिक प्रतिशोधका आधारमा मुद्दा चलाएको भन्दै आन्दोलनरत राष्ट्रिय स्वतन्त्र पार्टीले जनयात्रा गरिरहेकै छ। आफ्ना गुनासा र मागसहित शान्तिपूर्ण आन्दोलनमा उत्रन पाउनु हरेक नागरिकको अधिकार हो, तर पछिल्ला दिनमा विभिन्न मागसहित बढ्दो आन्दोलन र विरोध प्रदर्शनलाई शान्त पार्न सरकारले चासो नदिनु झनै दुखद पक्ष हो। विभिन्न क्षेत्रले उठाएका जायज मागलाई सम्बोधन गरी सरकारले आफ्नो अभिभावकीय जिम्मेवारी पूरा गर्न नसक्दा सिङ्गो देश नै आन्दोलनको चपेटामा परेको छ भने सर्वसाधारणको दैनिकी बिथोलिन थालेको छ। यसले कतै आन्दोलनको विरोधमा अर्को आन्दोलन त जन्मिँदैन। त्यसो भएको खण्डमा अवस्था झनै जटिल बन्न सक्नेतर्फ सरकार र सम्बन्धित निकायको बेलैमा आँखा खुल्न जरुरी छ।
माइतीघर बानेश्वर सडकमा 17 दिनदेखि शिक्षक महासंघको आयोजनामा शिक्षकहरूको आन्दोलन जारी छ। आन्दोलनका कारण सार्वजनिक यातायात अवरुद्ध भएको भन्दै सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले गृहमन्त्री रमेश लेखकलाई ध्यानाकर्षण गराएको छ। महासंघले जिल्ला प्रशासन कार्यालय मार्फत अवरुद्ध सडक सुचारू गरिदिन माग गर्दै गृहमन्त्रीलाई ध्यानाकर्षण पत्र पठाएको छ। महासंघका महासचिव भरत नेपालले जिल्ला प्रशासन कार्यालय काठमाडौँका प्रमुख जिल्ला अधिकारी सीडीओलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। अब केही दिनमै माइतीघर बानेश्वर सडकमा गाडी चल्न नदिए सडकमै गाडी तेर्स्याउने चेतावनी दिनुभयो। यता राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा हालसम्म स्थगित नगरिएको जनाएको छ। सामाजिक सञ्जालमा कक्षा 12 को परीक्षा स्थगित भएको भनी पत्र सहित प्रचार प्रसार हुन थालेपछि बोर्डले विज्ञप्ति जारी गर्दै स्थगित नभएको जानकारी दिएको हो। 17 दिनदेखि शिक्षकहरूले माइतीघर बानेश्वर सडकमा प्रदर्शन गर्दै आएका छन्। दिउँसोको समयमा उक्त सडकमा सवारी साधन चल्न नपाउँदा यात्रुले समेत शास्ति भोग्नु परेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनमा रहेका शिक्षकहरूसँग छलफल गर्दै हुनुहुन्छ।
कटु आलोचनामा उत्रिरहेका एमाले र माओवादी कुन हदसम्म जान्छन् प्रश्न छ। काङ्ग्रेसले पेल्न थालेपछि कतै उनीहरू एक ठाउँमा उभिने त होइनन् भन्ने आशंकाका बीच भिडन्त बढेकै बेला माओवादी एमाले मिलेका उदाहरण समेत छन्। यसै सन्दर्भमा चितवनमा देखिएको दृश्यले एमाले नभई सत्ताका लागि काङ्ग्रेस तर्सिने दिन त आएको होइन भन्ने प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
पुष्पकमल दाहाल प्रचण्डलाई भिलेन बनाइरहेका प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रचण्ड पुत्री रेणु दाहालले नै स्वागत गरिन्। भरतपुर महानगरपालिकामा निर्मित 6 लेन सडक उद्घाटन कार्यक्रममा प्रधानमन्त्री ओली र मेयर दाहालबीच सौहार्दता झल्किएको हो। प्रधानमन्त्रीलाई स्वागत गर्न विमानस्थलमै पुगेकी उनलाई ओलीले पनि छोरी सन्चै छ भन्दै सोध्न भ्याए। जबकि यो सडकको निर्माण पुरा भएर उद्घाटनसम्म आइपुग्दा यसको जस लिन एमाले र माओवादी बीच होड चलिरहेको छ, जहाँ ओलीले उद्घाटन गर्ने भएकाले रेणुले बहिष्कार नै गर्ने चर्चा चल्दा 2077 सालमा यो सडकको शिलान्यास पनि त्यति बेला प्रधानमन्त्री रहेका ओलीले नै गरेका थिए। तर शिलान्यास कार्यक्रममा तत्कालीन मेयर रहेकी रेणु उपस्थित भएनन् भने शिलान्यासमा नआएको प्रति ओलीले मञ्चबाटै कटाक्ष गरेका थिए। अहिले त यसै पनि माओवादी एमाले एकअर्काका शत्रु जस्तै देखिँदा मेयर रेणु कार्यक्रममा नजाने आकलन हुनु स्वाभाविक थियो। यही कार्यक्रमको सन्दर्भमा समेत एमाले पनि जतिसक्दो ओलीको स्वागतलाई भव्य बनाएर प्रचण्डको पूर्व निर्वाचन क्षेत्रमै देखाइदिने गरी प्रस्तुत भएको थियो। तर योभन्दा फरक दृश्य देखेपछि यसको सन्देशबारे चर्चा सुरु भएको छ। हुन पनि सरकारको आयुबारे नै प्रश्न उठ्दा काङ्ग्रेस निर्णायक बनेको सन्दर्भमा कम्युनिस्ट मिलनको चर्चा समेत सतहमा छ। अहिले बार्गेनिङ गर्ने र साइजमा ल्याउने रणनीति लिएपछि एमाले काङ्ग्रेसको पेलानमा छ, जसमा प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको साथ र हौसला मुख्य कारण रहँदा माओवादी नै फकाउनु एमालेका लागि समेत हितकर छ। यता माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड अहिले सत्तामा नजाने भन्दै सत्तारूढ दलहरूलाई उकासिरहेका छन्, जहाँ काङ्ग्रेससँग त नेतृत्वको प्रस्ताव नै गर्दा उनलाई बेवास्ता गर्ने अवस्थामा एमाले समेत छैन। यही कारण जस्किएका ओलीले काङ्ग्रेस सभापति शेरबहादुर देउवासँगै कुराकानी गरिसकेका छन् भने देउवाले आफ्ना मन्त्री र पदाधिकारी दपेट्ने काम गरेका छन्। त्यस्तै प्रचण्ड विरुद्ध प्रहार गर्न आफ्ना नेता अघि सारेका ओलीले टीआरसीमा कसैलाई पनि छुट नहुने भन्दै घुमाउरो पारामा धम्की नै दिइरहेका छन्। तर यसले न त सरकारको आयुको ग्यारेन्टी हुने अवस्था छ, न त पार्टीभित्र नै ओलीको एक छत्र चलिरहेको छ। बरु पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मुखै खोलेर एमालेको नेतृत्वमा आउने प्रश्न पार्दा आफैले कारवाही गरेकी नेत्रीका अघि झुक्नुपर्ने अवस्था समेत बनिरहेको छ। भण्डारी ओलीका हालैका गतिविधिप्रति असन्तुष्ट छिन्। एमाले नेताहरूमाथिको कारवाहीमा पनि उनको असहमति छ। ओलीले पार्टीमा एकता कायम गर्न नसकेको र उनले नेतृत्व लिएपछि संगठनमा निराशा एवं क्षयीकरण बढेको पूर्व राष्ट्रपतिको बुझाइ छ। अर्कातर्फ सत्तामा समेत गभर्नर काङ्ग्रेसलाई दिनुपर्ने बाध्यता भन्दा राजावादीदेखि शिक्षक आन्दोलनसम्मका विषयले ओली घेराउमा छन्, जसलाई प्रचण्डले समेत फाइदाका लागि प्रयोग गरिरहेको उनको बुझाइ रहँदा माओवादीसँगको निकटता काङ्ग्रेस तह लगाउनेदेखि विपक्षीलाई सँगै लिएर हिँडेको सन्देश दिने सम्मका काममा प्रयोग गर्न सकिने ठाउँ समेत छ।
शेरबहादुर देउवाले अब प्रचण्डसँग अथवा माओवादीसँग मिलेर सरकार बनाउने कुरा उहाँको त्यति रुचिको विषय छ जस्तो मलाई लाग्दैन। लगभग केपी ओलीले सत्ता हस्तान्तरण गर्न उहाँले भनेको मिति तोक्ने हो भने पनि अब एक वर्ष नजिकको समय मात्रै बाँकी छ। भनेपछि यो एक वर्ष केपी ओलीलाई सघाएर जाँदै, नेकपा एमालेको नेतृत्व गरेको सरकारलाई सघाएर जाँदै त्यसको रेसिप्रोकल रेस्पोन्सका रूपमा पारस्परिक चाहिँ प्रक्रियाको रूपमा आउने उहाँहरूको व्यवहारका कारण आफ्नो अर्को 2 वर्षको सरकार बलियो हुन्छ भन्ने उहाँले मान्नुपर्छ, मान्नुहुन्छ।
हुन त एमाले नेताहरूले काङ्ग्रेस महामन्त्रीलाई समेत धम्काइरहेका छन्। जहाँ देउवालाई मात्रै फकाएर सत्ता जोगाउने अवस्था योपल्ट अलि कमजोर देखिँदा कथम समीकरण परिवर्तन भए किङमेकर प्रचण्ड नै हुन्। जति बेला एमाले काङ्ग्रेसमाथि प्रश्न उठ्ने मात्र होइन, नयाँ सरकार दिएर निकासमा पुर्याएको जस समेत प्रचण्डलाई जानेछ। फलत दही चिउरा खाएर सुरु भएको गठबन्धनमा फुलगुच्चा लिएर एमाले दबाब कायम राख्नु स्वाभाविक छ। अर्थात् देउवा ओलीको मतभेद हटेर मन मिले पनि महामन्त्री मिलाउन नसकेको बाध्यता प्रधानमन्त्रीमाथि छँदैछ। यसले गगन विश्वलाई नै सडकमा अवरोध हटाउने जिम्मा दिएर बैङ्कक हानिन लागेका देउवा 5 दिनपछि फर्केर आउँदा माहौल नै अर्को नहोला भन्न सकिन्न।
नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व अर्थमन्त्री वर्षमान पुनले गभर्नर नियुक्तिमा स्वार्थ समूह हावी भएको बताउनु भएको छ। पार्टी सम्बद्ध रोल्पा काठमाडौँ सम्पर्क समन्वय समितिले आज चन्द्रागिरीमा रहेको कार्यक्रममा पुनले सरकार स्वार्थ समूहले अगाडि सारेको व्यक्तिलाई गभर्नर नियुक्ति गर्न अग्रसर रहेको बताउनु भएको छ। यसअघि विभिन्न नियामक निकायमा स्वार्थ समूह र बिचौलियाको स्वार्थमा नियुक्ति गरेको सरकारले उनीहरूकै चाहनामा गभर्नर नियुक्ति गर्न चाहेको उहाँको भनाइ थियो। गभर्नर नियुक्तिमा ठूलो आर्थिक चलखेल भइरहेको आरोप समेत लगाउनुभयो। पुनले पैसामा खरिद गरेर गभर्नर वा नियामकीय जिम्मेवारी प्राप्त गर्ने पनि आफू सधैँ पदमा रहिरहने नसोच्न चेतावनी दिनुभयो। गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताउनु भएको छ। आज पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै उहाँले संविधानले दिएको स्वतन्त्रताको हकभित्र रहेर शान्तिपूर्वक गतिविधि गर्न पाइने छुट सबैलाई रहेको बताउनु भएको हो। उहाँले सरकार कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हराउन सकिने बताउनुभयो। उहाँले पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा भइरहेको प्रदर्शनलाई इङ्गित गर्दै लोकतन्त्रभित्र बसेर आफ्ना गतिविधि गर्नुपर्नेमा सचेत गराउनुभयो। जबरजस्ती र विध्वंसात्मक गतिविधिले देशलाई अस्थिरतातर्फ लैजाने भएकाले यसतर्फ सबैले सचेत हुनुपर्ने बताउनुभयो।
र नेतालाई जिताउन पाइन्छ, हराउन पाइन्छ, तर लोकतान्त्रिक गणतान्त्रिक संविधानलाई समाप्त गर्छु भन्न पाइँदैन, च्यात्न पाइँदैन, भत्काउन पाइँदैन, फाल्न पाइँदैन। लोकतन्त्रभित्र बसेर आफ्ना सबै गतिविधिहरू गर्न पाइन्छ। शान्तिपूर्वक भेला हुने, प्रदर्शन गर्ने, ध्यान आकर्षण गराउने, विरोध गर्ने, आलोचना गर्ने सबै कुरा हुन्छ। तर विध्वंसात्मक कार्य गर्ने, हत्या हिंसालाई प्रश्रय दिने, जोर जबरजस्ती गर्ने र त्यसका मार्फत।
गृहमन्त्री लेखकले मुलुकमा स्थिर सरकारको सुनिश्चितता गर्दै संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाबाट देशमा दिगो शान्ति, सुशासन र विकासको समृद्धि वर्तमान सरकारको लक्ष्य भएको बताउनुभयो। केही राजनैतिक दल र स्वतन्त्र समूह राजसंस्था फर्काउन चरणबद्ध आन्दोलनमा छन्। राजसंस्था र हिन्दू राष्ट्र पक्षधर राष्ट्रिय प्रजातन्त्र पार्टीले वैशाख 7 गते फेरि आन्दोलन गर्ने घोषणा गरिसकेको छ। तर राजावादीहरूले न त आन्दोलनको रोडम्याप दिन सकेका छन्, न त आन्दोलनको औचित्य नै पुष्टि गर्न सकेका छन्। फलत व्यवस्था बदल्न कुर्लिएका राजावादीहरूले आफै बेहाल अवस्थामा पुगेका छन्। एक रिपोर्ट।
चैत्र 15 गते तिनकुनेमा भएको हिंसात्मक आन्दोलनपछि तितरबितर राजावादीहरू अझै समेटिन सकेको छैन। एजेन्डा एउटै भए पनि नेतृत्वको हानथापले आआफ्नै स्वार्थको पसल खोलेका राजावादी दल र समूहहरू न त मञ्चमा मिल्न सकेका छन् न त सडकमा नै। यतिसम्म कि एकअर्कामा सहानुभूति समेत प्रकट गर्न सक्दैनन्। राजावादी शक्तिहरूको समर्थन अझ पूर्व राजाकै आडमा तिनकुनेमा अराजक बनेका दुर्गा प्रसाई प्रहरी हिरासतमा पुग्दा एक्लिएका छन्।
परिवारका सदस्य र शुभचिन्तकहरू प्रसाईलाई भेट्न हिरासत पुग्ने गरे पनि राजावादी नेताहरूले भने उनलाई भेट्ने आँट गरेका छैनन्। त्यसमा पनि संयुक्त जनआन्दोलन समितिको संयोजक भइसकेका र हाल नजरबन्दमा रहेका भनिएका नवराज सुवेदी हिरासतमा प्रसाईलाई भेट्न जाने कुरै भएन। यस्तै हिरासतमा रहेका रविन्द्र मिश्र अझै छुट्न सकेका छैनन्। आफ्ना नेताहरूलाई रिहा नगरे आन्दोलन चर्काउने उद्घोष गरेको राप्रपाको बैठकको निर्णय नै अहिले विवादित बनेको छ। राष्ट्रवादी विचार भएका दल अभियान समूहले गर्ने कार्यक्रमलाई पार्टीले सहयोग गर्ने, तर त्यस्ता दल अभियान वा समूहको समितिमा रहेर कार्य गरेको पाइएमा स्वत पदमा नरहने केन्द्रीय कार्य सम्पादन समितिको निर्णयले के उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेर पदमुक्त भएकै हुन् भन्ने प्रश्न आम रूपमा उठेको छ। किनभने उनीहरू दुवैजना हाल जगमान गुरुङ संयोजक रहेको संयुक्त जनआन्दोलन समितिको निर्णायक जिम्मेवारीमै छन्। एकअर्काको समर्थनमा सडकमा ओर्लिएका नेताहरूले हप्तौंदेखि प्रहरी हिरासतको हावा खाइरहेका छन्। उनीहरूमाथि सरकार थप निर्मम बन्ने ढंगले प्रस्तुत भइरहेको छ। तर राजावादीहरू उही सस्तो भाषण र ससाना आन्दोलनको धम्की दिएर सत्ता तर्साउने कच्चा खेलमा लागेका छन्। सत्ता तर्साउने र उनीहरूको भाषणबाजी अझै रोकिएको छैन। नजरबन्दमा रहेका सुवेदी सञ्चार माध्यममा बोलेर भए पनि आफ्नो मन हलुङ्गो पारिरहेका छन्। हिन्दू राष्ट्र, संघीयता खारेजी र भ्रष्टाचार मुक्त समाजको संकल्प पूरा नभएसम्म आन्दोलन चलिरहने उनको दावी छ।
संवैधानिक राज संस्था, हिन्दू राष्ट्र, अर्को चाहिने सङ्घीयता खारिजी र भ्रष्टाचार उन्मुक्त समाज। यी कुरा पुरा नहुन्जेल म मरे भने पनि अर्को जन्मिन्छ, अर्को मऱ्यो भने पनि अर्को जन्मिन्छ। त्यस कारणले यो आन्दोलन अब यो तीन कुरा प्राप्त नगरुन्जेल यो चलिरहन्छ।
राजावादीहरूको आन्दोलनको औचित्यमाथि नै प्रश्न उठिरहेका बेला राजेन्द्र लिङ्गदेन नेतृत्वको राप्रपाले वैशाख 7 गते आन्दोलनको घोषणा गरेको छ। काठमाडौँको निषेधित क्षेत्र तोड्ने योजना बनाएको राप्रपाले आन्दोलनको आधी बेरी ल्याउने दावी गरेको छ।
निषेधित एरिया तोड्ने र चाहिँ धरना कार्यक्रम गर्ने विभिन्न चरणबद्ध तरिकाबाट सभ्य र शिष्ट र कुनै पनि जनतालाई दुःख नहुने तरिकाबाट हामी गर्छौँ। अस्ति भर्खर 26 गते हाम्रो चाहिँ बल्खुमा पनि हामीले गरेर देखायौँ। आजसम्म राप्रपाले जहाँ जहाँ कार्यक्रम गरेको छ कहीँ हुल्लडबाजीहरू चाहिँ तहस नहस हामीले गरेका छैनौँ।
संयोजक सुवेदी नजरबन्दमा परेपछि राजा फर्काउने जिम्मा पाएका कार्यवाहक संयोजक जगमान गुरुङले पनि आन्दोलन चर्काउने चेतावनी दिएका थिए। चैत्र 27 गते प्रतिबद्धता सभा गर्दै राजा फर्काउने आन्दोलनलाई थप चर्काउने उद्घोष गरेका गुरुङ अहिले कहाँ के गर्दैछन् अत्तो पत्तो छैन। यस्तो अवस्थामा राजावादीहरूको आन्दोलन आफै अलमल र अन्यलपूर्ण बन्दै गएको छ।
चैत 15 गते सडकमा जे भयो त्यसपछि राजतन्त्रवादी अथवा राजावादी आन्दोलनको स्पट डेथ भयो भन्छु म चाहिँ। एक मिनेटमा एक सेकेन्डमा नसोचेको हिसाबले अल अफ सडन जसरी सडक दुर्घटनामा मान्छेहरूको मृत्यु हुन्छ त्यस्तै हिसाबले राजनीति चाहिँ राजावादी आन्दोलनको मृत्यु भयो। सायद राजावादी आन्दोलनको त्यस्तो चाहिँ दुखान्त वियोगान्त अन्त्य हुन्छ भन्ने सायदै राजा हुने अपेक्षा गरेका मान्छेहरूले पनि सोचेका थिएनन् होला।
गत फागुनमा अब समय आयो भन्दै समर्थकलाई हौसाएका पूर्व राजा ज्ञानेन्द्र शाह यसै वर्षभित्र राजसंस्था फर्किने आशामा बाँच्न थालेका छन्। नारायणहिटी दरबारबाट हटाइएपछि चुपचाप निर्मल निवासमा थन्किएका पूर्व राजा शाह पछिल्लो समय देश विदेश दौडाहामा मात्र होइन, दरबारको गेट बाहिर निस्केर सर्वसाधारणसँग गफिन थालेका छन्। ज्ञानेन्द्रको गद्दी सपना जनआन्दोलनका कमान्डर दुर्गा प्रसाई प्रहरीको खोरमा जाकिएपछिको छटपट्टिको रूपमा समेत बुझ्न सकिन्छ। राजसंस्थाको पक्षमा चट्टानी शैलीमा प्रस्तुत भएका रविन्द्र मिश्रको हिरासत बसाई अनि राजसंस्था पुनर्स्थापनाका लागि बनेको संयुक्त जनआन्दोलन परिचालन समितिका संयोजक सुवेदीको नजरबन्द ज्ञानेन्द्रका लागि ठूलो वज्रपात बनेको छ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार फेरबदलको हल्लाको पछि लाग्नुपर्ने आवश्यकता नभएको बताउनु भएको छ। आज चितवनको इच्छाकामना गाउँपालिकाको प्रशासकीय भवनलाई उद्घाटन गर्दै उहाँले ढुक्कका साथ विकास निर्माणको काममा जुट्न आग्रह गर्नुभएको हो। उहाँले आफूहरूले नै देशको विकास र देशलाई सुशासनयुक्त बनाउने दावी गर्दै नेपाललाई समृद्ध देश र सबै नेपालीलाई सुखी बनाउने बताउनुभयो। प्रधानमन्त्री ओलीले संयुक्त प्रयासबाट स्थिरता र स्थायित्व दिन तथा विकास गर्न पुराना इतिहास बोकेका पार्टी नेपाली कांग्रेस र नेकपा एमाले एक भएको पनि दावी गर्नुभयो।
यो पूर्व पश्चिम राजमार्गलाई एसियाली स्ट्यान्डर्डमा विकास गर्नु थियो र त्यसलाई यसै ठाउँबाट सुरु गर्न मैले किन चाहेँ, यसै ठाउँबाट किन सुरु गर्न चाहेँ भने बुटवल भैरवा पनि यहाँबाट नजिकै पर्छ, यता हेटौँडा बेरीगञ्जतिर पनि नजिकै पर्छ, काठमाडौँतिर पनि यो सेन्टरै पर्छ, पोखरातिर पनि सेन्टरै पर्छ। यो सबै ठाउँको सेन्टर जस्तै छ। अनेक हिसाबले, विकासको हिसाबले, पर्यटकीय हिसाबले, शिक्षाको हिसाबले, स्वास्थ्यका हिसाबले।
प्रधानमन्त्री ओलीले देशमा सुशासन ल्याउन र विकास गर्न जरुरी रहेकाले आफूहरू एक भएको जिकिर समेत गर्नुभयो। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले वैदेशिक रोजगारीको क्षेत्रमा देखिएका समस्या समाधान गर्नका लागि मिसन रोजगारी राष्ट्रिय अभियान सुरु गरिएको बताउनु भएको छ। आज नेपाल लोकतान्त्रिक वैदेशिक रोजगार व्यवसाय एसोसिएसनद्वारा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महामन्त्री थापाले वैदेशिक रोजगारमा देखिएका समस्याहरूको समाधान गर्नका लागि पार्टीका अर्का महामन्त्री विश्वप्रकाश शर्मासँग मिलेर उक्त अभियान सञ्चालन गरेको दावी गर्नुभयो। उहाँले वैदेशिक रोजगारको क्षेत्रलाई तिरस्कार र गालीको क्षेत्र बनाउन नहुने पनि बताउनुभयो।
कांग्रेस पार्टीले अब समस्या देखाएर मात्र हुँदैन, कांग्रेस पार्टीले अब समाधान पनि दिनुपर्छ। हामी समाधान दिने पार्टी हो, हाम्रो ड्युटी हो। नेपाली कांग्रेस पार्टीले नेपालमा रोजगारीको समस्या छ, समाधान दिने हो। वैदेशिक रोजगारीको लागि थप राम्रो बनाउने हो, आवश्यक छ, समाधान दिने हो। यो समाधान दिने कुराको सन्दर्भमा पार्टीको काम गर्ने तरिका पनि बदलिनुपर्छ, पार्टीको दृष्टिकोण पनि बदलिनुपर्छ। अब हामीले गनगन गर्ने पनि होइन, हामीले रुवावासी गर्ने पनि होइन। हामीले प्रब्लम छ भनेपछि सोसाइटीलाई कांग्रेस छ, हामी जिम्मा लिन्छौँ, हामी समाधान दिन्छौँ भनेर जाने पार्टी बनाउनु पर्छ।
महामन्त्री थापाले नेपाली कांग्रेस पार्टीले अब समस्या देखाएर मात्र नहुने भन्दै समाधान दिन सक्नुपर्नेमा जोड दिनुभयो। कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले कानूनहरू चाँडै पारित गर्ने गरी काम अघि बढेको बताउनु भएको छ। आज सिंहदरबारमा बसेको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा उहाँले आगामी दिनमा सम्बन्धित मन्त्रालयको मात्रै विषय समेटेर कानून संशोधनको प्रयास गर्ने बताउनु भएको हो। मन्त्री चौरसियाले सांसद सोभिता गौतमले उठाएको विषयमा जवाफ दिँदै आगामी दिनहरूमा सम्बन्धित मन्त्रालयलाई मात्रै समेटेर कानूनहरू ल्याउने बताउनुभयो। उहाँले अहिलेको सरकारको कारण नेपाल ग्रे लिस्टमा पर्यो भनेर भाष्य बनाइएको भन्दै आपत्ति समेत जनाउनुभयो। बैठकमा नेपाली कांग्रेसकी सचेतक सुशीला थिङले समितिमा आएका विधेयकहरू पारित गरिसकिएको बताउँदै मानवाधिकारको क्षेत्रको विषयमा पनि संवेदनशील हुनुपर्ने बताउनुभयो। उहाँले 18 वर्ष नपुगेका अवस्थामा बन्दीगृहमा पठाइएका नाबालकहरू 28 वर्षको पुग्दा पनि त्यही बन्दीगृहमा बस्दा घटनाहरू घटेको भन्दै सरकारको ध्यानाकर्षण गराउनुभयो। त्यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधानले व्यवस्था गरेको मौलिक हकको कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गर्नुभयो। समितिका सदस्यहरूले मौलिक हक, मानवाधिकार र कानून कार्यान्वयनको अवस्थाबारे चासो राखेका थिए। निजामती कर्मचारी संगठनहरूको संयुक्त ट्रेड युनियनले 11 बुँदे मागसहित राज्य व्यवस्था तथा सुशासन समितिलाई ज्ञापन पत्र बुझाएको छ। आज सिंहदरबारमा उनीहरूले कर्मचारीका आधारभूत मागहरूलाई सम्बोधन गर्दै तत्काल संघीय निजामती सेवा ऐन ल्याउन माग गर्दै समिति सभापति रामहरि खतिवड़ालाई ज्ञापन पत्र बुझाएका हुन्। ज्ञापन पत्र बुझ्दै सभापति खतिवड़ाले राज्यको स्रोत र साधनले भ्याएसम्म कर्मचारीहरूको सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानून ल्याइने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले वर्तमान व्यवस्था र संविधान निर्माणमा कर्मचारीहरूको उल्लेखनीय भूमिका रहेको बताउँदै यसको संरक्षण अझ महत्त्वपूर्ण भूमिका हुने विश्वास व्यक्त गर्नुभयो।
यो विधेयक विशेष गरी निजामती कर्मचारीहरूकै लागि हामीले बढीभन्दा बढी जति सक्छ राज्यको स्रोत साधनले भ्याएसम्म तपाईहरूका सुविधाहरूलाई व्यवस्थित गर्ने गरी कानुन ल्याउने प्रतिबद्धता हामी जाहेर गर्न चाहन्छौँ। राज्यको अवस्थाको बारेमा तपाईँहरू जानकार हुनुहुन्न भन्ने कुरा छँदै छैन। यसको बारेमा हामीभन्दा बढी जानकार तपाईँहरू हुनुहुन्छ र यो व्यवस्था, यो संविधानलाई निर्माण गर्न तपाईँहरूको जति ठुलो भूमिका थियो, यसलाई संरक्षण गर्न र बचाइराख्न पनि तपाईँहरूको भूमिका अझ महत्त्वपूर्ण हुने विश्वास हामीले लिएका छौँ। आउनुभयो, यो व्यवस्थामा सबभन्दा सुन्दर पक्ष यसै गरी राम्रा कुराहरू यसै गरी राख्न पाइन्छ। यो सुन्दर पक्ष हो। यहाँ चाहिँ ढुङ्गा मुढा चक्काजाम केही गर्नु पर्दैन, राम्रो अभिव्यक्ति साथ राख्दाखेरि सबै कुरा हुन्छन्। यसलाई दृष्टिकोण गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। शुभकामना, धन्यवाद।
नेकपा माओवादी केन्द्रले अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयकको खोजी गरेको छ। उपसभापतिले पास गरेको विधेयक अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन संशोधन विधेयक दराजमा थन्केर बसेको समेत बताएको छ। अख्तियार विधेयक 2079 साल चैत 27 गतेमा राष्ट्रिय सभाबाट पास भएर प्रतिनिधि सभामा आएको थियो। त्यसपछि प्रतिनिधि सभाले सैद्धान्तिक छलफल गरेर 2080 साल भदौ 31 गते उक्त विधेयक राज्य व्यवस्था समितिमा पठाएको थियो।
फेरि अर्कै आयो। आज फेरि अर्थ मन्त्रालयले त चाहिँ 50 अरब थोरै हो, 50 अरब भनेको देशको लागि अहिले यत्रो यतिको पैसाको विषयवस्तु आयो। के हो यो? के हो यो? यो विषयवस्तु मैले एकदमै कन्फ्युजिङ चाहिँ विषयवस्तु भयो कि। आर्थिक स्थिति त देशको त नाजुक छ।
हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा फेसबुक सहितका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्न सक्ने बताउनु भएको छ। आज काठमाडौँमा सञ्चारिका समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले नेपालमा सञ्चालन भएका फेसबुक लगायत सामाजिक सञ्जालका सञ्चालकहरूले दर्ता गर्ने समय सीमा सकिन लाग्दा समेत दर्ता नगरेको बताउनुभयो। नेपालका संविधान ऐन तथा कानून अनुसार तोकिएको समयमा दर्ता नभए त्यस्ता सामाजिक सञ्जालहरूमाथि प्रतिबन्ध लगाउन सकिने उहाँको भनाइ छ। उहाँले देशको स्वाभिमान बिथोल्ने गरी सामाजिक सञ्जालमा विभिन्न प्रचार प्रसार हुने गरेको भन्दै त्यसको नियमन हुनुपर्ने बताउनुभयो।
खोज्ने भने होइन नि, जसले जे लेखिदिनु भएको छ आइडेन्टिटी ढाँटेर फेक आइडी बनाएर मन पनि लेखिरहेको छैन। सामाजिक सद्भाव भत्काइराखेको हुन्छ, हाम्रो चाहिँ के अरे जातीय सद्भाव चाहिँ टुक्राइराखेको हुन्छ, धार्मिक सहिष्णुता भत्काइराखेको छ। पहिले पनि हामीले 3 महिनाको चाहिँ सूचना जारी गरेको, तिमीहरू चाहिँ दर्ता गर्न आऊ भनेर। अहिले 1 महिना चाहिँ सूचना, अब 2-3 दिन बाँकी छ, कोही आउँदैन। मेटा जसले चाहिँ फेसबुक चलाउँछ, मेसेन्जर चलाउँछ, वाट्सएप चलाउँछ, इन्स्टाग्राम चलाउँछ, त्यो अहिलेसम्म दर्तामा किन आउँदैन?
संचार मन्त्री गुरुङले सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक पत्रकार महासंघ लगायत सबै पत्रकार संघ संगठनसँग छलफल गरेर अगाडि बढाउनु पर्ने बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संस्थापक सभापति रवि लामिछाने सहकारी प्रकरणमा कारागार चलान भएको 15 दिन नबित्दै पार्टीमा हलचल आएको छ। पार्टीको सहमहामन्त्री सुमना श्रेष्ठले एक व्यक्ति एक पद भन्दै पदबाट राजीनामा दिएकी छिन्, जसले पार्टीमा गुट उपगुट र द्वन्द्व मौलाएको अर्थमा हेरिएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले एक व्यक्ति एक पदको नीति अवलम्बन गर्ने भन्दै बिहिबार बसेको केन्द्रीय समितिको बैठकमा राजीनामा बुझाइन्। पद लिँदा एक पद एक व्यक्तिको नीति नदेखेकी सुमनाले पद सम्हालेको करिब 4 महिनापछि एकाएक नीति अनुसरण गर्ने अनुशासित व्यक्ति बन्न पुगिन्। सुमनाले हाल सभापति रवि लामिछाने सहकारी प्रकरणमा कारागार चलान भएको समयमा संसदभन्दा पार्टीलाई गति दिन सक्रियता देखाउनु पर्ने थियो। त्यसमा उनले सांसद पदबाट राजीनामा दिएर पार्टी हाँक्छु भनेको भए उनको तारिफ हुन सक्थ्यो, तर पार्टी अप्ठ्यारो अवस्थामा गुज्रिरहेका बेला एकाएक दिएको राजीनामाले विभिन्न जिज्ञासाहरू उब्जिएको छ। हिजो विवेकशील साझा हुँदै रासोपावादी बनेकी सुमनाले पुरानो आफ्नो रङ देखाउन थालेको अर्थमा यसलाई हेरिएको छ। पार्टी पंक्तिभित्र पनि उनी सहमहामन्त्री पदबाट बेखुस रहेको आरोप लाग्ने गरेको छ। तर सुमनाले आफ्नो राजीनामा पत्रमा लामै व्याख्या गर्दै पुरानो दलहरूमा देखिएको पदको लालसाको कुप्रथा नयाँ भनिएकाहरूमा नहुनु पर्ने जिकिर गरेकी छन्।
उनले आफू संघीय सांसद हुँदा पार्टीको अर्को महत्त्वपूर्ण जिम्मेवारी लिँदा पद नभई केही गर्न सकिन्न भन्ने सन्देश जाने भएकाले राजीनामा दिएको तर्क गरेकी छन्। अन्य पार्टीभन्दा हामी भिन्न भन्ने तर रवैया उस्तै उस्तै रहने मेरा लागि स्वीकार्य छैन, उनले अगाडि भनेकी छन्। एक व्यक्तिले दुई पूर्णकालीन जिम्मेवारीलाई न्याय दिन सक्दैन। पार्टीको सहमहामन्त्रीका रूपमा पार्टी सङ्गठन निर्माण लगायत पार्टीको विधि निर्माण र कार्यान्वयन गर्न जति समय चाहिन्छ त्यो संसदका रूपमा काम गर्न मानवीय हिसाबले सम्भव नभएको उनको भनाइ थियो।
हामी सांसदलाई सांसद रहन दिउँ, बरु म यो संस्थापक केन्द्रीय म पार्टी स्थापना भएको दुई महिनापछि बल्ल जोइन गरेको हो नि त, बरु म छोडिदिन्छु, तर सांसदलाई सांसदको काम दिउँ। पार्टी भनेको जहिले पनि दुईटा कुरा हुन्छ, एउटा मुभमेन्ट, हरेक हाम्रो के भन्छ विचारलाई वडा वडा गाउँ गाउँ टोल टोल चिया पसल चिया पसलसम्म लाने, अर्को हुन्छ तपाईँको सदनमा पोलिसी मेकिङ गभर्नेन्सको पाटोमा पढाइ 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 गर्ने। दुवै ठाउँमा एउटै व्यक्ति हुन चाहिँ नि असम्भव भइरहेछ होइन। मैले पनि त्यो त एक्सपिरियन्स गरेँ।
पार्टीको सहमहामन्त्री पदबाट राजीनामा दिएपछि पत्रकारहरूसँग कुराकानी गर्दै सुमनाले वर्तमान राजनीतिकसँग असन्तुष्टि बोकेका र नयाँ सोच भएकाहरू एक ठाउँमा आउनै पर्नेमा जोड दिएकी छन्, जसले उनको राजीनामाले झनै शङ्कास्पद बनाएको छ। एक व्यक्ति एक पदका नीति सम्झाउँदै सुमनाले 2 हप्ता अगाडि नै पार्टी सभापति लामिछाने समक्ष राजीनामाको विषय उठाएकी थिइन्। सभापति लामिछानेको आग्रहमै सुमनाले केही दिन राजीनामा रोकेर राखेको बुझिएको छ। बिहिबार कार्यवाहक सभापति दोल प्रसाद अर्यालको अध्यक्षतामा बसेको केन्द्रीय समितिको बैठकमा छलफल समेत भएको थियो। यस विषयमा अब बस्ने बैठकमा आवश्यक छलफल र निर्णय हुने कार्यवाहक सभापति अर्यालले जानकारी गराएका छन्। बिहिबार सुमनाले एक पद एक व्यक्तिको अवधारणा पार्टीमा सम्झाउँदै गर्दा केन्द्रीय समितिको बैठकले भने दोहोरो जिम्मेवारी पर्ने गरी पार्टीका 6 नेताहरूलाई प्रदेश इन्चार्ज तोकेको छ, जसमा कोशी प्रदेशका लागि सन्तोष परियार तोकिएको छ, जो पार्टीका तर्फबाट प्रमुख सचेतक र सांसद पनि हुन्। यस्तै मधेस प्रदेशका लागि मनिष झालाई इन्चार्जको जिम्मेवारी दिइँदा उनी पनि प्रतिनिधि सभाका सांसद हुन् भने पार्टीका कार्यवाहक प्रवक्ता समेत हुन्। बागमती प्रदेशका इन्चार्ज तोकिएकी लिमा अधिकारी भने केन्द्रीय सदस्य मात्रै हुन्। गण्डकी प्रदेशको इन्चार्ज तोकिएका शिशिर खनाल पनि सांसद हुन् भने लुम्बिनी प्रदेशका लागि इन्चार्ज तोकिएका विपिन कुमार आचार्य पार्टी सहमहामन्त्री हुन्। यस्तै कर्णाली प्रदेशका लागि इन्चार्जको जिम्मेवारी पाएका गणेश पराजुली र सुदूरपश्चिम प्रदेशका लागि इन्चार्ज तोकिएका हरि ढकाल पनि सांसद हुन्। यसरी रासोपाले 6 नेतालाई दोहोरो जिम्मेवारी हुने गरी इन्चार्ज तोकेको छ, जसले रासोपा आन्तरिक छलफलमा भन्दा आफू खुसी निर्णयमा चल्ने गरेको देखिन्छ। तर यसबारेमा कार्यवाहक प्रवक्ता मणि झाले भने अभियान र कार्यक्रमलाई छुट्याएर हेर्नुपर्ने बताएका छन्। जनयात्रा अभियान भएकाले र त्यो 4 महिनामा सकिने बताउँदै उनले इन्चार्जको काम मूलत महाधिवेशनसम्मका लागि भएको जिकिर गरे। तोकिएको समयमा महाधिवेशन जसरी पनि सक्नुपर्छ भन्ने उद्देश्यले इन्चार्ज तोकिएको उनको तर्क छ।
कार्यक्रम भनेको निरन्तर लामो समयसम्म जाने हुन्छ। जस्तै जनयात्रा कार्यक्रम होइन, अभियान हो। त्यो 4 महिनामा सकिन्छ अनि त्यो संयोजकको जिम्मेवारीबाट विराजीले उन्मुक्ति पाउनुहुन्छ, किन सकिन्छ त्यो, होइन। हाम्रो जिम्मेवारी इन्चार्जको पनि के हो, महाधिवेशनलाई अब तोकिएको मितिमा चाहिँ जसरी पनि गराउनुपर्छ भनेर यो अभियान 10 महिना अभियानको जिम्मेवारी हो। आजदेखि हामी 10 महिना 3 दिन पश्चात हाम्रो इन्चार्जको पद सकिन्छ, होइन, किनकि त्यो मिसन कम्प्लिट गराउनको लागि हो, यो निरन्तर सधैँको लागि होइन।
रासोपाका संस्थापक सभापति लामिछाने कारागार चलान भएको 15 दिन नपुग्दै रासोपामा पहिरो गएको छ। सभापतिको अनुपस्थितिमा पार्टीलाई चलायमान बनाउन जिम्मेवारी सम्हाल्दै सक्रिय हुनुपर्ने बेला सुमनाको राजीनामाले पार्टीमा टुटफुटको श्रृङ्खला सुरु भएको देखिन्छ, जसको सुरुवात सहमहामन्त्री सुमनाले गरेकी छन्। यसले रासोपाभित्र पनि आन्तरिक द्वन्द्व सुरु भएको अर्थमा हेरिएको छ। साथै नयाँ भनेर उदाएकाहरू पनि पुराना दलहरूभन्दा झनै अवसरवादी र अहङ्कारी जस्तो देखिँदा यिनीहरू पनि नयाँ बोतलमा पुरानै रक्सी भएको आरोपमा थप बल पुगेको देखिन्छ। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
मकवानपुरमा यात्रुवाहक गाडी दुर्घटना हुँदा 2 जनाको ज्यान गएको छ भने 14 जना घाइते भएका छन्। गैराती 1 बजे मकवानपुर गढी गाउँपालिका 2 धरमपानी स्थित कान्तिलोक पथ सडक खण्डमा काठमाडौँबाट हेटौडातर्फ जाँदै गरेको यात्रुवाहक गाडी दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको र 14 जना घाइते भएका जिल्ला प्रहरी कार्यालयले जनाएको छ। प्रहरी कार्यालयका अनुसार बा प्र 01006 ख 7072 नम्बरको गाडी सडकबाट करिब 200 मिटर तल खसेर दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा घाइते भएका 10 जनाको हेटौँडा अस्पताल र अन्यको मकवानपुर सहकारी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। आजै बारामा कार र टिप्पर ठोक्किँदा 2 जनाको मृत्यु भएको छ। निजगढ कलैया सडक खण्डमा कार र टिप्पर एक आपसमा ठोकिएर 2 जनाको मृत्यु भएको हो। दुर्घटनामा सर्लाही बरथवा बस्ने हरिनारायण शर्माको मृत्यु भएको छ र कार चालकको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। कार चालकको नाम र ठेगाना भने अहिलेसम्म खुल्न सकेको छैन। पश्चिमतर्फ आउँदै गरेको बागमती प्रदेश 01025 ख 50786 नम्बर र पूर्वतर्फ जाँदै गरेको मध्य प्रदेश 203 001 ख 0607 नम्बरको टिप्पर एक आपसमा ठोकिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ।
अब पालो आर्थिक समाचारको। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएका डाक्टर गुणाकर भट्ट विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। आज भट्टलाई गभर्नर नियुक्तिका लागि योग्यता नपुगेको भन्दै अधिवक्ता द्वय प्रतिभा उप्रेती र विशाल थापाले सर्वोच्च प्रशासनमा निवेदन दर्ता गराउनु भएको हो। निवेदकहरूका अनुसार आइतबार नै पेशीमा चढाउने गरी पूरक निवेदन सर्वोच्च प्रशासनले स्वीकार गरिसकेको छ। दलहरूबीचको सहमतिका आधारमा ऐनको बाटो छाडेर दूषित कार्य भएको दावी निवेदकहरूले गरेका छन्। भट्टले आजै मात्र कार्यकारी निर्देशक पदबाट राजीनामा दिनुभएको हो। भट्टको राजीनामा भने स्वीकृत भइसकेको छैन। यसअघि गत वैशाख 2 गते अधिवक्ता द्वय उप्रेती र थापाले नै दायर गर्नुभएको रिट अन्तरिम आदेश जारी गर्दै 65 वर्ष उमेर पार गरेका व्यक्तिलाई नियुक्तिको प्रक्रियामा सामेल नगराउन सर्वोच्चले भनेको थियो। अधिवक्ता अनन्तराज लुइटेलका अनुसार उक्त रिटमा अन्तरिम आदेशको छलफल पनि आइतबारका लागि नै तोकिएको छ। नेपाल राष्ट्र बैंक ऐन 2058 को व्यवस्थाको कार्यविधि विपरीत डाक्टर भट्टलाई कानूनको विधि परित्याग गरी नेताहरूको सहमतिको आधारमा नियुक्त गर्ने गैरकानूनी प्रपञ्च रचिएको पनि पूरक रिट निवेदनमा दावी गरिएको छ। कानूनको बाटोबाट योग्य उम्मेद्वारहरूको गभर्नर नियुक्ति समितिबाट छनौट भएर आउनुपर्नेमा गैरकानूनी बाटोबाट नेताहरूको सहमतिमा नियुक्ति गरिने कार्य सुशासन ऐन विपरीत हुने दावी पनि रिटमा उल्लेख गरिएको छ। अब पालो खेलकुद समाचारको। दोस्रो संस्करणको केपी ओली कप T20 राष्ट्रिय पुरुष क्रिकेटको उपाधि गण्डकी हेरोइजले जितेको छ। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको आयोजनामा पोखरा रङ्गशाला स्थित क्रिकेट मैदानमा आज भएको फाइनल खेलमा सीएससी काठमाडौँलाई 5 विकेटले हराउँदै गण्डकी हेरोइजले उपाधि जितेको हो। उपाधि जितेको गण्डकीले 10 लाख सहित ट्रफी पाएको छ। फाइनलमा पराजित भएको काठमाडौँले 5 लाखमा चित्त बुझाएको छ। काठमाडौँले दिएको 183 रनको लक्ष्य पछ्याएको गण्डकीले 17 ओभर 3 बलमा 5 विकेट गुमाउँदै 185 रन बनायो। गण्डकीका बसन्त कार्की 27 र नारायण जोशी 13 रनमा अभिजित रहँदै टोलीलाई जित दिलाए। किरण ठकुनाले 52 रनको उत्कृष्ट अर्धशतकीय पारी खेल्दै आउट भएका थिए। गण्डकीका लागि अमृत गुरुङ र कृष्ण पौडेलले समान 3-3 विकेट लिए भने विपिन खत्री र मिलन बोहराले 2-2 विकेट लिए। गण्डकी हेरोइजका Kiran Thakuna player of the match घोषित भएका छन्। यस्तै काठमाडौँका Dipendra Raut player of the tournament घोषित भएका छन्। उनले 30,000 रुपैयाँ प्राप्त गरे। उत्कृष्ट ब्याटर अतरियाका विपिन राउल र उत्कृष्ट बलर लुम्बिनीका अजय कुमार चौहान घोषित हुँदै समान 20,000 रुपैयाँ प्राप्त गरेका छन्। खेलकुद समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनुअघि अहिलेसम्मका प्रमुख समाचार पुनः एकपटक। सडकको आन्दोलन नै आन्दोलनले नागरिकको दैनिकीमा शास्ति, सरकारले समाधान दिन नसकेको सत्ता पक्षको स्वीकारोक्ति, शिक्षकका प्रतिनिधिसँग प्रधानमन्त्री नै छलफलमा जुट्दै।
चितवनको 6 लेनको सडक उद्घाटन गर्न नेताको लर्को, ढुक्क भएर विकास निर्माणमा लाग्न प्रधानमन्त्रीको आग्रह, संविधान विरोधी कदम चाल्नेलाई नछोडिने गृहमन्त्रीको भनाई।
गभर्नर बन्न कार्यकारी निर्देशक भट्टले दिएको राजीनामामा कार्यवाहक गभर्नरले रोकिन्। योग्यता नपुग्ने दावी गर्दै सर्वोच्चमा रिट, बिचौलिया हाबी भएको पूर्व अर्थमन्त्री पुनको आरोप।
युक्रेनमा युद्धविरामको स्पष्ट संकेत नदेखिए मध्यस्थताबाट पछि हट्ने अमेरिकाको चेतावनी। शान्ति सम्झौता हुनेमै आशंका, तोडिएको खनिज सम्झौता अघि बढाउने समझदारी।
र केपी ओली कप T20 क्रिकेटको उपाधि गण्डकी हेरोइजले जित्यो। उपाधि विजेता गण्डकीलाई 10 लाख सहित ट्रफी, उपविजेतामा चित्त बुझाएको काठमाडौँले 5 लाख पाए। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन।
नमस्कार।
नमस्कार।